हामीले मर्दियो भने त के गर्छ, उनीहरूलाई मार्ने हो। अब
जनताले त चुपचाप घन्टी घन्टीमै गर्यो, तर यो जनताको घन्टीमै काम लागेन क्या।
केपी ओली र बालेन्द्र शाहमा फरक छैन।
छैन छैन।
तराईको घर पनि 40 लाख रुपियाँ लिएको तराईको घरमा, त्यो पनि घरबाट
तराईको घरमा 40 लाख लिनुभयो, यहाँको घरमा चाहिँ
95 लाख
कुन ब्याङ्क? लुम्बिनी विकास ब्याङ्कको दुईटा ढाल्न तपाईँको तयारी तीव्रै छ होइन?
दुइटै।
सरकार ढाल्नुभन्दा पहिला हाम्रो काम हुनु पर्यो। बालन सरकारलाई भन्छु कि तपाईँलाई जनतालाई तपाईँले भन्नुभएको थियो कि काम देऊ, तपाईँलाई जनताले काम दिएछ, तपाईँ छिटोभन्दा छिटो काम गरेर देखाउनुहोस् क्या।
तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ, अहिलेसम्म सरकारले के भनिराखेको छ तपाईँलाई?
अहिलेसम्म त सरकारले केही भनेको छैन।
यो सरकारले पनि केही पनि भन्दो रहन्छ, तपाईँहरूको पीडा देख्ने नदेख्ने रहेछ।
अब नदेखेर हो नि, नत्र हामीले त 14 बुन्दे माग राखेछौँ सरकारसित,
भनेपछि बालेन्द्र शाह नेतृत्वको सरकारले तपाईँको आवाज केही पनि सुनेन।
अहिलेसम्म त केही सुने छैन।
होइन, तपाईँहरूकै आवाज सुन्छौँ, तपाईँहरूलाई न्याय दिन्छौँ भनेर त्यो सरकार बनेको होइन।
त्यो त भनेकै हो, त्यो त जनकपुरको तिरहुतिया गाछीमा गएर बालेनले चुनावभन्दा जित्नभन्दा अगाडि नै भनेको थियो कि हामीलाई काम दिनुहोस्, हामी काम गरेर देखाउँछु, तर भएन।
होइन, तपाईँहरूलाई त यहाँ घुम्न आउनु होला भन्नुभएको थियो कि, तपाईँ त अधिकारै माग्न आउनु पऱ्यो कि फेरि?
हामी त त्यहीको लागि त हामी त घुम्न आएको छैनौँ नि। हामी तपाईँहरू पत्रकारहरू साथीहरूलाई के भन्न खोजिरहेको छु भने हामी त घुम्न आएर छैनौँ नि, हामी त यहाँ धरनामा बसेछौँ
होइन, तपाईँहरूलाई त घुम्न आउनुपर्छ, यसरी अधिकार माग्नलाई आइराख्नु पर्दैन भन्नुभयो होइन बालेन्द्र शाहले?
भनेको त हो, तर कहाँ पुरा गरिरहेछ बालेन शाहले?
बालेन्द्र शाह पनि त्यही पुरानै नेताको त्यो लाइनमा पुग्यो होइन?
त्यही लागिरहेछ हामीलाई।
कसरी भयो कि यस्तो?
अब यस्तो, अब जुन एउटा कुरा के मलाई याद पर्छ कि संसदीय व्यवस्थामा गइसकेपछि पुरानो नेताहरूले भने जस्तै कि संसदीय व्यवस्था भनेको के चिज हो भनेको खाँसीको मासु देखाएर कुकुरको मासु बेच्ने थैलो, त्यही गरे।
बालेन्द्र शाहले त्यही गरे। भनेपछि केपी ओली र बालेन्द्र शाहमा फरक छैन।
छैन छैन। अहिले जब कि यहाँनिर हेर्दाखेरि हामी यो माइती घर मण्डलामा आएर बस्दाखेरि आज 13 दिन भइसक्यो। 13 दिन हुँदाखेरि पनि हामीले उहाँलाई 14 बुन्दे माग पत्र राखिसक्दा पनि उहाँले अहिलेसम्म हामीलाई आधिकारिक रूपले केही जानकारी गराएको छैन के तपाईँहरू वार्तामा आउनु चाहियो, हामी छलफल गर्छौँ, त्यो केही भनेको छैन।
तपाईँलाई त हेर्नै चाहनुहुन्न जस्तो लाग्यो।
अब नहेरेर हुन्छ, नहेरेपछि त पछिको डेटमा त थाहा हुन्छ नि।
के हुन्छ भन्नुहोस् न, नहेरेको
अब नहेरेपछि अब जनता भनेको जनार्दन हो, यहाँ जनता भनेको जनार्दन हो। भोलिको डेटमा यही
बेला ड्याम ड्याम भोट तपाईँ हाल्ने, अहिले जनता भने जनार्दन तपाईँ भन्ने, अनि
हो, यो राम्रो कुरा भन्नु। जनताले त चुपचाप घन्टी घन्टीमै गर्यो, तर यो जनताको घन्टीमै काम लागेन क्या, कामै लागेन। अब जुन हिसाबले काम गर्नुपर्ने थियो भन्नुभयो थियो तिरुतिया गाछीमा गएर कि तपाईँहरू पशुपति दर्शन गर्नको लागि आउनुहोला, हामी तपाईँलाई गर्नको लागि अब त्यो प्रदेशैमा काम हुन्छ, तर भएन।
दर्शन गर्न पाउनु भएन त।
दर्शन के गर्नु अहिले दर्शन के गर्नु? हाम्रो त पहिला दर्शन यो माइती घर मण्डला हो, बिहान 8 बजेदेखि लिएर बेलुका 5 बजेसम्म।
होइन, उहाँले पशुपतिको ठाउँमा माइतीघर भन्नुभएको थियो क्या हो?
त्यही भनेको लागेछ मलाई, त्यही छ।
के भन्नुहुन्छ भन्दा प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्नुहुन्छ, ठ्याक्कै भन्नु त,
म यो सरकारको नेतृत्व गर्ने बालन सरकारलाई भन्छु कि तपाईँलाई जनतालाई तपाईँले भन्नुभएको थियो कि काम देऊ, तपाईँलाई जनताले काम दिएछ, तपाईँ छिटोभन्दा छिटो काम गरेर देखाउनुहोस् क्या।
के काम गर्नु पर्यो भन्नुहोस् त।
अब यहाँनिर जनता के को लागि आएछ त्यो काम गरेर देखाउनु परेन। जनताले के काम दिएछ? जनताको रोजगार, घाँस पासका पास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्नु परेन, त्यो गर्नु पर्यो नि जनतालाई।
चुनावका बेला चुपचाप घन्टी छाप गर्नुभयो तपाईँले, अहिले त एकाएक यत्रो आक्रोश किन के यसरी?
यो काम नगरेर हामी त फेरि जनता यो त जनतामा जान्छ आवाज, यो जनताले बुझ्ने हो कि जनतालाई हामीले बालन सरकारलाई काम दिएको काम गरेन, त्यसैको लागि हामीले अब यो काम हुन्छ,
भनेपछि यो सरकार पनि ढाल्ने दिन आयो क्या हो?
अब त्यही हुन्छ। अब मान्नु न, तपाईँलाई एउटा उदाहरण बताउँछु फेरि, म अस्ति पनि यो कुरा भनेको थिएँ, आज फेरि दोहोऱ्याइदिन्छु कि आन्दोलनको कुनै सीमा हुँदैन।
भनेपछि जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन तपाईँ गर्ने होइन?
हुन पनि सक्छ, त्योभन्दा पनि ठुलो आन्दोलन।
त्यस्तो क्षमता छ तपाईँसित?
क्षमता भनेको अस्तिको 23-24 को आन्दोलन, भदौ 23-24 को आन्दोलन कसैलाई यस्तो सोचेको थियो? विश्वले सोचेको थियो? अन्त छ नि, हामीसित होइन, जनतासित छ।
क्षमता छ है तपाईँसित?
मसित के, जनतासित छ नि। जनता आउँछ नि बाटोमा,
यो सरकारका विरुद्धमा आउँछन्, भनिदिनुहोस् त।
आउँछ आउँछ आउँछ, अब छिटै आउँछ, अब छिटै छिटै आइराखेको छ।
अब भित्रभित्रै तयारी गर्दै हुनुहुन्छ क्या हो?
हो, गर्नुपर्छ, गर्नुपर्छ तयारी, भित्रभित्र तयारी गरेर गर्नुपर्छ।
सरकार ढाल्न तपाईँको तयारी तीव्रै छ होइन?
सरकार ढाल्नुभन्दा पहिला हाम्रो काम हुनु पर्यो। सरकार त अगाडि पछाडिको कुरा हो, तर हाम्रो काम हुनु पर्यो के। काम गरेन भने सरकार आफै ढल्छ।
के भन्नुहुन्छ ठ्याक्कै अब यो सरकारलाई के भन्नुहुन्छ, नत्र के हुन्छ?
सरकारलाई हामीले भन्दैछौँ पीडितको तर्फबाट, लघु विद्युत तथा वित्तीय शोषण किसान मजदुरको आन्दोलन नेपालको तर्फबाट कि तपाईँहरूले यो सरकारले छिटोभन्दा छिटो पीडितले 13 दिनदेखि धरनामा बसेछ, त्यसको काम सुनवाई, त्यसको माग के हो, पीडा के हो, त्यो छिटोभन्दा छिटो सुनिदिनको लागि म यो सरकारसित आग्रह गर्दछु।
यदि सुनेन भने के गर्ने?
हामी विद्रोह गर्छौँ।
कस्तो खालको विद्रोह?
अब विद्रोह जब अस्ति भदौ 23-24 को विद्रोह कसरी भएको थियो, अब त्योभन्दा पनि भयङ्कर हुन्छ।
त्यस्तै हुन्छ, भयङ्कर भएर के के हुन्छ?
अब क्या अब त्यो भन्न अब गाह्रो छ अहिलेको अवस्थामा, तर भयङ्कर हुन्छ, जे पनि हुन सक्छ।
जे पनि हुन्छ। कसलाई लखेट्ने के तपाईँ?
अब कसलाई जसले जनताको विरोधमा काम गर्छ त्यसलाई लखाट्ने हो।
बालेन्द्र शाहलाई लखेट्ने, सुदन गुरुङलाई लखेट्ने, जो जो मन्त्री छन् सबैले लखेट्ने।
अब तपाईँ सुदन गुरुङ र बालेन शाहको काम किन भन्नुहुन्छ? धेरै ठुला ठुला नेताहरू लखेटेर गयो, जस्तै मानौँ न प्रचण्ड 14,000लाई मारेर आयो, त्यो पनि लखेटेर गयो। केपी ओली भन्ने तानाशाह, त्यो पनि गयो। शेरबहादुर भन्यो, त्यो पनि गयो। अब बालेन सरकार बाँकी छ। बालेन सरकारलाई म त्यसैको लागि सुझाव र सल्लाह दिन चाहिरहेको छु, छिटोभन्दा छिटो पीडितहरूको मागलाई पुरा गर्नुहोस्, नत्र तपाईँले पनि यो जनताले लखेट्छ। आइरहेछ स्थानीय चुनाव 8 महिनापछि, तपाईँलाई स्थानीय चुनावमा तपाईँलाई यो जनताले लखेट्छ।
तपाईँ पनि लखेट्ने?
म पनि लखेट्ने,
कहाँबाट लखेट्नु?
आफ्नो क्षेत्रबाट, आफ्नो जिल्लाबाट।
त्यो जिल्ला कुन हो, क्षेत्र कुन हो?
मेरो जिल्ला महोत्तरी जिल्ला हो, महोत्तरी गापा हो, वार्ड नम्बर 6 मा मेरो घर हो। मेरो नाम चाहिँ लखेट्ने नि, काम गरेन भने लखेट्ने,
त्यहाँबाट रासोपालाई घन्टीलाई लखेट्ने होइन? यो स्थानीय चुनावमा लखेटिदिने।
लखेट्ने नि, काम नगरेपछि लखेट्दैन, जनताले जे पनि गर्न सक्छ नि।
ल हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
तपाईँको नाम के हो?
मेरो नाम मुन्नी चौधरी हो।
कहाँदेखि आउनुभयो तपाईँ?
म त यही चन्दागिरी हो, चन्दागिरी थानकोटबाट आएको त बुटवलबाट हो, बुटवलदेखि आएको।
बुटवलदेखि आउनुभयो। अब कति दिन भयो भन्नुहोस् त तपाईँहरू आउनु?
म आएको त 15 दिन जति भयो आएको। घर मेरो पनि लुम्बिनी विकास बैङ्कमा जम्मा 95 लाख लोन लिएको, घर चाहिँ 5 करोडको छ। 5 करोडको घर 95 लाखमा हामीले 1 करोड जति ब्याज तिरिसकेको। अनि आएर 3 वर्ष भयो। 3 वर्षमा उनीहरू आफ्नो नाममा लिलाम गरेर के के गरेर के गरे के गरे हामीलाई केही थाहा छैन। ब्याज हामी तिर्दा तिर्दा हामीलाई सबै परिवारैलाई घरबाट टानेर 50-60 जना आएर कुटपिट गरेर लापछार पारेर बच्चा बुच्ची सबैलाई घरबाट निकालेर उ गर्यो। त्यहाँबाट हामीलाई बसोबासै केही भएन। तराईको घर पनि 40 लाख रुपियाँ लिएको तराईको घरमा, त्यो पनि घरबाट
तराईको घरमा 40 लाख लिनुभयो, यहाँको घरमा चाहिँ
95 लाख,
कुन ब्याङ्क? लुम्बिनी विकास ब्याङ्क दुईटा
दुइटै एउटै ब्याङ्कले
ब्याङ्कले ठग्यो तपाईँलाई, लुट्यो होइन?
लुट्यो। अनि त्यहाँबाट सबैजना निकालिदियो, उ गरिदियो, बेइज्जती पनि भयो टोल समाजमा सबै भयो। त्यहाँबाट त्यत्रो बच्चा बुच्ची लिएर अब कहाँ जानु के गर्नु, कति रोए कति कराए कति कराए, मेरो आँसु त सुकिसक्यो। अब रुँदा रुँदा अब रुन्छु भने पनि मेरो आँसु आउँदैन। हेर बाबु, आँसु नै सुकिसक्यो मेरो। अनि त्यहाँबाट त्यो बच्चा बुच्ची लिएर दिदी बस्छ बुटवलतिर, आइज न त यतै बस भन्यो। अब उतै गएर घाँस त जसरी दुःख सुख गरेर घाँस पाएछौ, बास त छैन। यत्रो सानो भाडाको घर लिएर त्यही छु अहिलेसम्म। अब अहिले गार्ड राखेछ। अस्ति पनि आएर आफ्नो घर दुःख गरेर 52 सालमा आएको सानो छोरा लिएर 9 महिनाको थियो, काखमा 9 महिनाको बच्चा लिएर आएर मैले कति दुःख गरेँ, कति दुःख गरेँ यो काठमाडौँमा दुःख गरेर त्यो घर बनाएको। अहिले अब त्यस्तो गराएर अहिले थुतेर लिएर गरेर राख्यो। अहिले बुटोलमा बसेछौँ, त्यही घाँसको छ, बाँसको त छैन।
अब तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ, यस्तो चर्को घाममा बस्नु भएको छ, सरकारले न्याय दिन्छ भन्ने विश्वास छ तपाईँलाई?
दिन्छ भन्ने विश्वास छ,
अहिलेसम्म त केही पनि हेरेको छैन। हेर्नुहोस्,
दिन्छन्। देर आया दुरुस्त आया, ढिलो भइरहेछ तर न्याय पाउँछु भन्ने पुरै आशा र भरोसा छ।
अब यदि पाइएन भने चाहिँ के गर्ने त? अब
अब पाएन भन्ने अब त्यही हो, जे हामीले सक्छौँ त्यही गर्छौँ। पेट्रोल छर्ने मर्ने, पहिला हामी मर्ने होइन, पहिला उनीहरूलाई मार्ने। हामी मरेपछि त सिधै गयो नि, हाम्रो सम्पत्ति पनि गयो, सबै गयो, हामी पनि गयो भने हाम्रो बालबच्चालाई कसले हेर्छ त? त्यो त झन् बाटोमा अभी त छु भने फोहोर टिपेर भने पनि उनीहरूलाई खुवाइरहेको छु। हामी नै मरिदियो भने त के गर्छ? उनीहरूलाई मार्ने हो। अब त ब्याङ्कलाई मार्ने हो।
मर्ने मार्ने कुरा नगर्नुहोस् न। अब चाहिँ यो सरकारसँग तपाईँका मागहरू के छन् भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त।
माग हाम्रो, हामीले लोन लिएको हो, हामीले तिर्न पनि तिरेको हो सकेसम्म। कोरोनाको बेलामा पनि 25-25 लाख एकचोटिमा हामीले ब्याज तिर्या हो। पसल थियो हाम्रो पहिला, हुने खाने नै मान्छे हो हामी पनि। सानेपामा पसल थियो, पसल बन्द गरेर कोरोनाको बेलामा लुकी लुकी सामान बेचेर भए पनि 25-25 लाख रुपियाँ पनि ब्याज हाले हो। पेलान्टी ठोकी ठोकी लिएछ। कतिको त त्यो बेला त कम गराएछ नि त, कम गराएछ, हाम्रो त गरेन। हाम्रो 1 रुपियाँ पनि गरेन। रातिको 12 बजे भए पनि पैसा ल्याएर जम्मा गर भन्छ, नत्र घरमा आएर ताल चलाइदिन्छु भन्ने।
अब भन्नुहोस्, प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँको म्यासेज के छ भनिदिनुहोस् त। अब
अब उहाँलाई यही मेसेज छ कि हाम्रो पीडित सबैलाई न्याय पाउनु, उहाँबाट त्यही न्याय चाहियो। हामी पढे लेखेको त बाँकी छ, अझै आशा
ए आशा बाँकी छ होइन? दिनुहुन्छ न्याय? यो सरकारले दिन्छ न्याय?
दिनुहुन्छ, आशा भरोसा छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँहरू एकदमै धेरै दिन भइसक्यो यहीँ हुनुहुन्छ, सरकारको केही छैन रेस्पोन्स?
अहिले चाहिँ रेस्पोन्स गरेको छैन। हजुर, हामी धरना कार्यक्रममै छौँ, आन्दोलनमै छौँ, हाम्रो आन्दोलन जारी छ। हजुर,
तर तपाईँहरूको समूह त एकदमै तितर बितर भएछ नि त, एउटा समूह यहाँ आउनुभयो, एउटा समूह कहाँ पुग्यो अहिले?
यस्तो हो, त्यो चाहिँ कस्तो भन्दा त्यो पश्चगमनकारी मणिराम ग्यावलीको टिम होइन, उहाँले जुन 5 बजे सहमति गर्नुभएको छ त्यो जनताको पक्षमा छैन, धोकापूर्ण सहमति छ। त्यसको विरुद्धमा हाम्रो यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन हाम्रो अलग्गै सङ्गठन हो। र अर्को चाहिँ हाम्रो दुर्गा प्रसाईको छ मेडिकल माफिया, जसले हाम्रो फरक फरक हो।
ए तपाईँहरूको समूह पनि अलग्गै छ, छुट्टा छुट्टै हो।
हजुर हजुर, मेडिकल माफिया हो त्यो होइन, तपाईँलाई थाहा छ।
दुर्गा प्रसाई मेडिकल माफिया
मेडिकल माफिया नै हो नि त्यो त,
कसरी भन्नुहोस् त, आज प्रमाणित गर्नुहोस् त तपाईँ।
किनकि उहाँले मेडिकलको चाहिँ इजाजत लिनलाई उहाँले चाहिँ भुइँ मान्छेलाई अगाडि सारेर होइन, लघुवित्त पीडितहरूलाई अगाडि सारेर अनि उसको फाइदा उहाँले लिनुभएको छ, त्यसको फाइदा उहाँले लिनुभएको कारणले उहाँ चाहिँ एउटा एक किसिमको माफिया, प्रमाण नभए पनि सरासर देखिरहेछ त्यो होइन, 100% हो, 100% ठोकुवा अवसरवादी हो क्या उहाँ चाहिँ।
फाइदा लिएको तपाईँसँग प्रमाण छ? यसरी आरोप लगाउनु त मिल्दैन होला नि त। 100% हो, ठोकुवा होइन तपाईँ। तपाईँहरू चाहिँ को त त्यसो भए?
हामी स्वतन्त्र एउटा विशुद्ध हाम्रो राजनीतिक हामीमा छैन, हामी चाहिँ किसान मजदुरहरू मिलेर पीडितहरू, लघुवित्त तथा ब्याङ्क पीडितहरू, वित्तीय पीडितहरू यसरी एउटा हाम्रो एकजुट भएर एउटा होइन किसान मजदुर आन्दोलन, किसान मजदुरका छोराछोरी हौँ हामी। किसान गर्ने क्रममा हाम्रो ऋण लघुवित्तले हाम्रो ऋण प्रवाह गर्यो होइन, अनि लघुवित्तले चाहिँ के गर्यो भन्दा गरिबी निवारणको लागि नाममा चाहिँ ऋण प्रवाह गर्यो, अनि गरिबी हटाउने ठाउँमा गरिबीलाई शोषण गर्यो, गरिबीहरूलाई शोषण गर्यो कि त्यो भन्न चाहन्छु।
तपाईँहरूको मागहरू के छन् भनिदिनुहोस् त,
हाम्रो मागहरू धेरै छ, 14 बुँदे माग छ होइन, 14वटा बुँदा छ हाम्रो।
ठ्याक्कै भनिदिनुहोस्, आजको दिनमा भनिदिनुहोस्।
पहिलो माग चाहिँ हाम्रो चाहिँ लघुवित्त संस्था खारेज गर्नु पर्यो, यसले धेरै व्यथिति ल्यायो होइन। अर्को कुरा अन्यायपूर्ण ऋणलाई मिना गर्नु पर्यो है, अनि कालो सूची खारेज गर्नु पर्यो भन्ने हाम्रो छ। कालो सूचीलाई हटाउनु पर्यो के, जनतालाई चाहिँ बाँध्नु भएन क्या त्यसरी होइन, पीडितहरूलाई चाहिँ जनतालाई चाहिँ अब केही पनि गर्नु मिल्दैन कालो सूचीमा हालेपछि होइन
होइन, यो सरकारले तपाईँहरूका माग पुरा गर्छौँ, तपाईँहरू जस्ता लघुवित्त पीडितहरूका मागहरू पुरा गर्छौँ, तपाईँहरूलाई न्याय दिन्छौँ भनेको होइन?
भनेको हो, तर त्यो पुरा गरिरहेको छैन कि। एक किसिमको ललिपप दिएर 5 बुँदे सहमतिमा हाम्रो मणिराम ग्यावलीलाई 5 बुँदे सहमतिमा साइन गराएर हस्ताक्षर गरेर ल्याप्चे लगाएर उहाँहरूलाई पठायो।
होइन, यो सरकारलाई तपाईँले जिताउनु भएन घन्टीमा हालेर भोट हालेर?
जिताएकै हो नि, जनताले जिताएकै त हो नि, बहुमतको सरकार बनाएकै हो, तर जनताको पक्षमा एउटा उहाँले चाहिँ काम गर्नु भएन कि।
अहिले तपाईँलाई लाग्छ घन्टीमा भोट हालेर ठिकै गरेछौँ भन्ने लागेको छ?
अझै हेरौँ केही दिन त अब बल्ल 100 दिन पुगेको छ होइन, हामी आशा गरौँ होइन।
तपाईँहरू यस्तो चर्को घाममा बस्नु परेको छ, तपाईँको पीडा त छुट्टै छ नि फेरि।
पीडा त हाम्रो धेरै छ नि सर, हाम्रो त घर जग्गा गइरहेछ होइन, ब्याङ्कले सस्तोमा लिलाम गर्न खोजिरहेछ कम पैसामा, हामी त्यसको विरुद्धमा पनि छौँ क्या सर। हामी चाहिँ हाम्रा दिदीबहिनीहरू, हाम्रा ऋणी दाजुभाइहरूलाई बचाउने हाम्रो यो अभियान हो। अर्को कुरा, धेरै दिदीबहिनीहरू 1500 भन्दा बढी दिदीबहिनी दाजुभाइहरू चाहिँ सुसाइड गरिसक्नु भएको छ, आत्महत्या।
सरकारलाई के भन्नुहुन्छ तपाईँ? भन्नु,
त्यस्तो नहोस्, यो सुसाइड रोक्नु पर्यो के, डिप्रेसन रोक्नु पर्यो के। धेरै यो पैसाको कारणले गर्दा धेरै डिप्रेसन भइरहेछ। आज मान्छेहरू डराउने, भाग्ने, देश छोडेर जाने होइन, अनि झगडा झै समाजमा झैझगडा द्वन्द्वहरू भइरहेछ पैसाको कारणले। यो लघुवित्तले धेरै चाहिँ दिदीबहिनीहरूलाई शोषण गर्यो। थोरै अब कानुनले त के भनेको छ भने 10%मै होइन, 10% भन्दा बढी लिन नपाउने संविधानमा हाम्रो तोकेको छ नि त। तर यो ब्याङ्कर्सहरूले के गर्यो त, लघुवित्त र ब्याङ्कर्सहरूले आज हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठगिरहेको छ, लुटिरहेको छ कि घुमाउरो पाराले विभिन्न बहानामा विभिन्न चाहिँ चार्ज लगाएर।
यो सरकारसँग तपाईँलाई विश्वास छ, तपाईँ न्याय पाउनुहोला भन्ने छ?
जस्तै विश्वास त छ, अब हामीले माग गरिरहेका छौँ, हाम्रो चाहिँ त्यो ज्ञापन पत्रहरू बुझाएको छौँ, 14 बुँदे मागहरू होइन, तर हाम्रो आन्दोलन जारी नै छ अहिले होइन। हामी चाहिँ आशा गरिरहेका छौँ
अब तपाईँहरूले कहिले फर्किने घर भन्नुहोस् त?
जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म सरकारले हाम्रो मागलाई सम्बोधन गर्दैन, तबसम्म हामी कन्टिन्यू यहाँ हुन्छौँ, जारी कन्टिन्यू हामी चाहिँ हाम्रो आन्दोलन छोड्दैनौँ।
नछोड्ने, माइतीघर नछोड्ने, त्यसो
अरू पनि हाम्रो विभिन्न किसिमको हाम्रो के अरे आन्दोलन हुनसक्छ। हामीले माइतीघर मात्र होइन, हामीले चाहिँ बालुवाटार राष्ट्र ब्याङ्क पनि घेर्न सक्छौँ, अनि हामीले चाहिँ अर्थ मन्त्रालयमा गएर घेर्न सक्छौँ होइन। हाम्रो आन्दोलन विभिन्न तरिकाले हुनसक्छ, एकदम सिंहदरबार घेर्न सक्छौँ।
भनेपछि सिंहदरबार पनि घेर्न तयार तपाईँ?
हाम्रो त शक्ति छ
तपाईँहरूसँग शक्ति छ त्यस्तो? कहाँ छ शक्ति देखाइदिनुहोस् त आज।
हामीसँग, हामी जनता छौँ नि, शक्ति
कस्तो जनता हुन्छ? तपाईँहरूकै समूह छुट्टा छुट्टै भइराखेको छ, 3-4वटा समूह बनिएको छ।
होइन। हामी त्यो त यस्तो अवसरवादीहरू जहाँ पनि हुन्छन् कि, अवसरवादी हुन्छन्, तर पनि त्यहाँ एउटा शक्ति हुन्छ नि।
अर्को समूह अवसरवादी भयो भने तपाईँ चाहिँ के छ?
हामी एउटा एकदम स्वतन्त्र होइन, निष्पक्ष एउटा जनताको जनहितको लागि एउटा जन के भन्छ पीडितको मुद्दा लिएर उनीहरूले चाहिँ फरक प्रकारले चाहिँ उनीहरूले चाहिँ एउटा पैसामा बिकेर गयो। हेर्नुहोस्, हामी त्यस्तो खालको होइन, हामी चाहिँ विशुद्ध एउटा स्वतन्त्र एउटा जनपक्ष होइन, एउटा जनमुखी आर्थिक नीति आउनु पर्यो भन्ने हाम्रो माग हो क्या।
धन्यवाद।
जनतालाई हेर्नु पर्यो कि सरकारले जनमुखी वित्तीय नीति, जनमुखी आर्थिक नीति ल्याउनु पर्यो, जनता बचाउनु पर्यो। यदि त्यो भएन भने हामी सरकारसँग दह्रो हाम्रो आन्दोलन अगाडि बढ्नेछ।
हमर नाम सरिता देवी माझी।
हजुरको नाम?
हमर तलुवा कुमारी थारू।
हजुरहरू किन आउनु भन्नुहोस् त यहाँ?
किन हामी पीडित छ धेरै।
के छ पीडाहरू?
कोही नहीं कमाए वाला।
पीडा हामी श्रीमान छैन, हाम्रो श्रीमान खस्यो, तब हामी ऋण लियो, ऋण हम तिर्न सकेन न। 1.5 लाखमा हामी अखने 2 लाख रुपियाँ बना दियो, त तखरुमे हमारे भत्ता पैसा रोकाइदियो।
हजुरको चाहिँ
हमरो आब छलै ओ 2 लाख से 3 लाख बना देलो छै हमर उ किस्ता। हे भत्ता पैसा आधा तीर्ने छल
कति तिर्नुभयो भनेर त
तिरी एक रुपियाँ 1 लाख रुपियाँ छली न बाँकी उतना
त लॉकडाउन हेले ने। हाँ, 1 लाख से उमे देलकै 2 लाख बना के। हे बस कोन कहै छी, आब भत्ता देलकै रोका के, रोका देलकै। हमरा सबके एकदम पीड़ित छै, कोइ कमाइ वाला नहि छै, एकदम दुखी छै।
कमाए वाला कोई नहीं छियै।
तो हमे तऽ एहन है पीड़ितमे।
ल अब उहाँको पीडा चाहिँ के हो तपाईँ बताइदिनुहोस् त अलिकति।
नमस्ते, मेरो नाम विमला गजमेर। उहाँहरू चाहिँ मोरङ जिल्लाबाट आउनुभएको, म पनि मोरङै हो। उहाँहरूले के भन्दै हुनुहुन्छ, 1 लाख रुपियाँ लिएको 2 लाख बनाइदिइसक्नुभयो, उहाँले पनि त्यही भन्दै हुनुहुन्छ। अनि उहाँहरूको वृद्ध भत्ता धरी लघुवित्त संस्थाले रोकिदिनु भएको छ अरे क्या। अब उहाँहरू आफ्नो समस्या भन्न नि सक्नुहुन्न, यस्तो त कयौँ दिदीबहिनीहरूमा छ, हो किन भन्नु त। अब के गर्नुहुन्छ, हामीले 14वटा माग मुद्दाहरू बुझाएको छ यो सरकारप्रति, सोमबारको लागि बोलाएको छ होइन। अब जुन अस्ति यहाँ माइती घरमा बस्ने टिमहरूले गर्दा पनि राज्यप्रति को पीडित हो भन्ने त्यो दुईवटा पीडित एउटै हो, तर दुई उल भएर आएपछि उहाँहरूलाई नि अलिकति कठिन भएर होला अहिलेको दाइले
होइन नि, तपाईँहरूको समूह पनि छुट्टा छुट्टै हुने, एउटा समूह अर्कोतिर, एउटा समूह अर्कोतिर, हेर्नुहोस् तपाईँहरू यहाँ बस्ने, अनि पीडित चाहिँ कसरी एकीकृत हुने त भन्नुहोस् त, एक कसरी हुने?
पीडित एउटै हो। हामीले त उहाँहरूलाई पटक पटक हाम्रो माग मुद्दा एउटै हो, पीडितहरू एउटै हुन्, त्यसरी नजाउँ, दुई थरी हुन्छ नि, एउटा पार्टी एमाले र काङ्ग्रेस भए जस्तो तरिकाले हामी मिलेर जाउँ, हामीहरूको माग मुद्दा छिटो यो सरकारप्रति सम्बोधन पनि हुन्छ भनेको उहाँहरूले आफ्नो खोइ अब प्रतिवेदन प्रतिवेदन भनेर जुन त्यो प्रतिवेदन हाम्रो माग मुद्दा पीडितहरूको सब कालो सूची हटो, लोनहरू मिना भइसक्यो भनेर सबै पीडितहरूलाई घर पनि फर्काउनु भयो। जति दिदीबहिनीहरू उहाँहरूको टिम घर फर्केर जानुभयो, हामीहरूसँग आउनु पनि भएको छ कति दिदीबहिनी झन् घर गाउँ फर्केर चाहिँ लघुवित्त संस्थाहरूले चाहिँ अब तिमीहरूले अब जसरी पनि तिर्न पर्छ, नभए तिमीहरूलाई अदालतबाट प्रहरी खटाएर पनि तिमीहरूले त गर्नुपर्छ, तिर्नपर्छ खाएको ऋण भनेर भनेछ। हाम्रो खाएको पैसा नतिर्ने उद्देश्य पनि होइन, नतिर्ने उद्देश्यले यहाँनिर धरना बसेको पनि होइन, खाएको ऋण तिर्न पर्छ, अन्य पुनः ऋण चाहिँ हामी तिर्दैनौँ। जस्तै यही दिदीबहिनीहरूले पनि 1 लाखको 2-3 लाख पनि तिरिसक्यौँ, तर अझ हाम्रो वृद्ध भत्ता रोकिदियो होइन लघुवित्त संस्थाले। अब मेरो बुढा श्रीमान पनि हुनुहुन्न, हामीले कसरी तिर्ने होइन। अब हामीलाई चाहिँ न्याय चाहियो, अब यो सरकारले दिन परोस् न्याय। हामीहरूले तिरेको पैसाहरू त छानबिन भएर अझ फिर्ता आउँछ भने हामीलाई फिर्ता चाहियो, नभए हामीले कुन तरिकाले कुन कसरी 1 लाखको 3 लाखसम्म तिरौँ अब होइन, त्यसमा छानबिन गरेर चाहिँ हुन पर्यो।
तपाईँहरू पीडित नै तितर बितर हुने, कता कता जाने, अनि तपाईँहरूको समस्या एकै कसरी हुन्छ भन्नुहोस् त, ठाउँमा कसरी पुग्छ?
हामी तितर बितर कोही पनि भएको छैन, जुन
हो नि, केही समय त निस्किसक्नुभयो नि यहाँबाट।
निस्किसक्नुभयो अब उहाँहरू पीडितहरू पनि आउँदै हुन्छ हामीसँग कन्ट्याक्ट गरेर। कति पीडितहरूले त अब उहाँहरूले आफ्नो तरिकाले कारबाही उहाँहरूको जो नेतृत्व गर्दै हुन्छ उहाँलाई गर्नुहोला। हामी तितर बितर भइएको पनि छैन। हामीहरूको अहिले चाहिँ यो धेरै दिन त्यहाँनिर चिसोमा बसाइ अब खानपिनको अवस्था भएर बिमारीहरू भएर आदि त्यहाँ बस्नुभएको छ, कोही घर जानुभएको छ। हाम्रो भोलिदेखि आउँदै हुन्छ साथीहरू सबै। सरकारले पनि फेरि सोमबार अब तपाईँहरू वार्ताको लागि आउनु भनेर बोलाइसक्नु भएको छ। अब हाम्रो 14वटा मागमा कतिवटा माग मुद्दाहरू सम्बोधन गर्नुहुन्छ, अब त्यो वार्ता पछाडि तपाईँहरूलाई जानकारी गराउँला।
तपाईँहरू यसरी दिनदिनै यस्तो टन्डलापुर घाममा हेर्नुहोस्, यसरी बस्नु परेको छ। सरकारले वास्ता समेत गरेको छैन, वार्तामा आउनुहोस् भनेको छ, यत्रो दिन भइसक्यो। सरकारले तपाईँहरूको पीडा सुन्यो?
हामीहरूलाई वार्तामा त बोलाउनु भएको, यो पहिलाको जुन अर्को मणिराम गेवालीको टिममा हामीलाई सँगै पनि राख्नु भएको, एकचोटि बसेको पनि हो। जुन उहाँहरूले पीडितको मुद्दाभन्दा धेरै पनि भन्दा त्यो प्रतिवेदनलाई फोकस गर्नुभयो। हामी त्यो प्रतिवेदन हेरेर मात्रै हामी एकै ठाउँ बस्ने कि सँगै जाने कि हामी भन्छौँ भनौँ। हामीहरूले त्यो जुन प्रतिवेदन पढिसकेपछि हामीहरूलाई त्यो प्रतिवेदनमा कुनै पनि पीडितको हाम्रा माग मुद्दाहरू नसमेटेको हुनाले हामी चाहिँ हामीहरूलाई छुट्टै वार्ता चाहियो, किनभने हामीहरूलाई गाउँ फर्केर जाने अवस्था छैन, सबैको कालो सूची छ। यस्तै बुढी आमाहरूको वृद्ध भत्ता समेत रोकिएको छ, उहाँहरूको श्रीमान पनि गुमिसकेको छ। अब कसरी लिएर तिर्ने त? उहाँहरूले त बाख्रा बस्तु, नाकको फुली, कानका गहना, सुँगुर, पाठा लघुवित्त संस्था लगेर अब केही पनि छैन। बरु हामी त अलिअलि जुत्न सक्छौँ, बोल्न सक्छौँ, उहाँहरू त सुनिहाल्नु होला, आफ्नो नेपाली भाषा पनि बोल्न जान्नुहुन्न। अब के गर्ने, उहाँहरूको त जबरजस्ती सुँगुर पाठाहरू पनि तानेर लगिदिन्छ लघुवित्त संस्था। घर फर्किने स्थिति छैन। अब हामी मरे यहीँ मर्ने, अब के गर्ने, सरकारले के गर्नुहुन्छ, हामी चाहिँ घर फर्किने अवस्था छैन भनेर
सरकारलाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
सरकारलाई म के अपिल गर्न चाहन्छु भने जुन पनि लघुवित्त पीडितहरू यहाँ ब्याङ्क सहकारीबाट अति अन्य अत्याचार भएर खप्न नसकेर गाउँबाट दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूको माग चाँडो समाधान गरेर हामीहरूलाई चाहिँ घर फर्काउने वातावरण गरिदिनुहोस् भन्न चाहन्छु।
अहिलेसम्म पनि यही स्थिति भयो भने सरकारले यसरी व्यवस्था गर्ने हो भने तपाईँहरूको थप कदम चाहिँ के हुन्छ?
सरकारले अब सोमबार हामीहरूलाई बोलाउनु भएको छ, त्यहाँदेखि पनि हामीलाई टेर्नु भएन भने त हाम्रो निरन्तर आन्दोलन छ। कुन तरिकाले जाने, हामीहरू पनि आफ्नो तरिकाले जाने।
तपाईँहरू यसरी 50-60 जना एक ठाउँमा भएर आन्दोलन सम्भव हुन्छ? तपाईँहरूका मुद्दाहरू सम्भव हुन्छ?
हामीले त यहाँ 50-60 जना मात्रै होइन, अहिले 100-150 जना छौँ। अरू हामीले घर पठाएको छ, किनभने अस्तिदेखि आएको कति बिमारी भए आफ्नो घरको व्यवस्थापन गरेर आउने भनेर हाम्रो भोलिदेखि 4000, 1500, 2000, 3000 मान्छेहरू आउँदै हुनुहुन्छ। किनभने अब यहाँ धेरै बिमारी भयो, घरमा समस्या भएर हामीहरूले चाहिँ पठाएको। यो सरकारले अब हामीहरूको आएको 10 गतेदेखि आएको अहिलेसम्म हामीहरूलाई एकचोटि त बोलाउनु भयो, त्यहाँदेखि बोलाउनु भएको छैन। व्यवस्था हो कि यो सरकारको मासै देखाउनु पर्ने हो कि सडकमा जुन मणिरामको टिमले जस्तो यहाँ पानीमा भिज्दै यहाँनिर भिडियो बनाउनु पर्ने हो कि यहीँ खाँदै सुत्न पर्ने हो कि त्यो सरकारको विषय हो। हामी त्यस्तो यो सरकारलाई विरोधै गरेर जाने पक्षमा पनि छैनौँ, किनभने विगतको सरकारले भन्दा यसले केही गर्छ कि राम्रो भनेर हामीहरू सबैले भोट दिएर उनीहरूलाई जिताएको। संयम तरिकाले हाम्रो माग मुद्दाहरू राख्छौँ। यदि हाम्रो माग मुद्दा पुरा भएन भने त हामी के गर्ने, हामीहरू सबै दिदीबहिनीहरूसँग सल्लाह गरेर यहीँ मर्न पर्ने हो कि यहीँ बस्न पर्ने हो कि फेरि आन्दोलनमा उत्रिनु पर्ने हो कि त्यो पछिको पाटो हो सर।
हस् हस्, धन्यवाद।
धन्यवाद।